पुटुङ माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापक, भारतीय नेपाली साहित्यमा मूर्धन्य साहित्यकार, समाजसेवी एवं राजनीतिक व्यक्तित्वका धनी मणि खवासको स्मृति ग्रन्थ अभिलेखभित्र मणि खवासको लोकार्पण आइतबारको दिन सिलगढीको देवकोटा संघको भवनमा सम्पन्न भएको छ।
आजका लेखक स्रष्टाका।
नेपाली भाषा साहित्यलाई अनि पत्रकारितामा अथक सेवा एवं अविरल कलम चलाइरहनु।
आज मणि सरसँग यो मैतराज राणाको गहिरो सम्बन्ध के छ? दुईटा एम, एउटा एमले आज यो दुनियाँ छोडेर गइसक्नु भएको छ, तर एउटा गहिरो कुरो एउटा खिपेर जानुभएको छ, अक्षर मात्र लिएर। त्यो अक्षर अभिलेखभित्र मणि खवास। र आजको यस समारोहका अध्यक्ष प्रमुख अतिथि महोदय, अनि आज मणि सरको महत्त्वलाई बुझेर मणि सरको मूल्याङ्कन गर्न अनि मेरो आदरणीय गुरुआमा जसले मैतराजलाई एउटा जुन जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीको एउटा व्यक्तित्व उहाँले मान्नुभयो र देविका सुब्बा खवास गुरुआमा। र आजको यस जमघटमा तपाईँहरू आइदिनु भयो। मैतराज राणाको एउटा जिम्मेवारी बढेको छ, त्यो जिम्मेवारीको पनि एउटा सहयात्री बन्न प्रेरणाको स्रोतको रूपमा तपाईँहरू उपस्थित भइदिनु भयो, जसको निम्ति तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै आज म बोल्न होइन, आज म कृतज्ञता भर्काउन आएको हुँ। म अब कृतज्ञता कुन शब्दले भर्काउँ भन्ने पक्षमा छु। मैतराज राणाको कर्मको मूल्याङ्कन आज भएछ। मेरो सहयात्री श्रीमती पनि सँगै थिइन्, मसँगै गाडीको चारवटा पहिया भएर हिँडिरहेको थियौँ। त्यो चारवटा पहिया भएर दौडिरहेको एउटा स्थितिमा आज मैतराज राणाले गरेको कर्मको यो कदर भएको छ र यो कर्मको कदर गरिदिनु भएर मलाई यो फेरि अर्को बाटो डोराइदिनु भएकोमा म खवास सरको परिवारप्रति अनि विशेष मणि खवास स्मृति प्रतिष्ठानका सम्पूर्ण कार्यकर्ताहरूप्रति म आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। जीवन साँच्चै नै जीवनमा आज के हुन्छ, भोलि के हुन्छ र हिजो के भयो र भोलि के हुनेछ, त्योदेखि हामी सबैले अनभिज्ञ रहँदै आएको एउटा स्थितिमा मैतराजको जीवनमा यो आज सरप्राइजको रूपमा यो मणि खवास स्मृति साहित्य पुरस्कार मैले प्राप्त गर्नु भनेको कुरो जीवनमा मैले साँच्चै नै आज मणि नै प्राप्त गरेको मैले महसुस गरेको छु। मणि सरले आज एउटा अभिलेख खिपेर उहाँले छोड्नु भएको थियो, अक्षर मात्रै लिएर जानुभएको थियो। त्यो अक्षरमा चाहिँ आज जोडिएको एउटा अर्थ थियो, मैतराज राणा पनि रहेछ। र आज मैतराज राणाले यो पुरस्कार प्राप्त गर्न साथै मैले गर्नुपर्ने कर्तव्य के रहेछ, मणि सरको एउटा नजिक दुई तीनपल्ट चाहिँ मैले सन् 8-9 बजी रहेकै जो हाम्रो मनोहर शर्मा भाइ यहाँ मेरो प्रिय भाइ हुनुहुन्छ, उहाँसँगै दुईपल्ट भेटघाट भएको मात्रै हो। साहित्यको विषयमा त्यति बेला चर्चा भएको थिएन, मैले मणि सरलाई पढ्नै सकेको थिइनँ। तर आज मैले मणि सरकै माध्यमद्वारा यो एउटा अक्षर चिन्ने मौका पाएँ। अरू त म के भनौँ भन्ने शब्द नै छैन मेरोमा।